दर्शकवृन्द, हामी माझ पहाडको एक गौरव छोरा जसले चाहिँ हालै 8 तारिक मात्र उहाँले नेसनल लेभलमा किक बक्सिङमा उहाँले गोल्ड मेडल हासिल गरिसक्नु भएको यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ। स्वागत जनाउँदछु हजुरलाई टिस्टा रिङ्गे च्यानलमा। र यसरी नेसनल लेभलमा है तपाईँ विजयी हुँदाखेरि चाहिँ कस्तो खालको अनुभव भइरहेछ?
खुसी लागिरहेको छ। अब गाउँघरले सपोर्ट गर्दा, गाउँघरको सपोर्टले गर्दा म त्यहाँसम्म पुगेको, फ्यामिलीले गर्दा पुगेको त्यहाँसम्म। खुसी लागेको सबजनाको लागि। मलाई यसो लाग्दैछ, मैले मेरो लागि मात्रै जितेको होइन, सबै गाउँघरको लागि जितेको
र नेसनल लेभलमा तपाईँ विजयी हुनुको लागि चाहिँ कतिवटा राउन्डहरू चाहिँ पार गर्नु पर्यो तपाईँलाई त्यति बेला?
नेसनल लेभलमा पुग्नुको लागि पहिला हामी डिस्ट्रिक्ट खेल्नु पऱ्यो, त्यहाँबाट स्टेट, त्यहाँबाट नेसनल्स। अन्त मेरो डिस्ट्रिक्ट लास्ट इयर खेलेको थिएँ, सिलगढीमा भएको थियो। अन्त योपालि स्टेट योपालिको थियो, दिघामा भएको थियो। अनि त्यहाँबाट सेलेक्ट भएर नेसनल्स चाहिँ गोवामा भएको थियो।
र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, एउटा पहाडको गौरव छोरा है हजुरलाई अहिले सबैले चिनिरहेको छ, हाम्रो दार्जिलिङबाट हजुर एउटा तपाईँ एउटा प्रतिभा हुनुहुन्छ है। यस्तो हाम्रो खेलकुद नृत्यमा गायन क्षेत्रमा मात्र नभएर खेलकुद प्रतियोगितामा पनि एउटा हिस्सा लिएर उहाँले एउटा गोल्ड मेडलिस्ट हाम्रो दार्जिलिङ जस्तो जग्गाबाट प्राप्त गर्नुभएको छ। यसको लागि चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो अहिलेको युथहरू चाहिँ यसो स्पोर्ट्समा खेल्नेहरू पनि ड्रग्सले गर्दा पुरा बिग्रिसकेको छ, ड्रग्सहरू लिने गर्छ। म भन्न चाहन्छु कि स्पोर्ट्सबाट पनि हामी त्यो गर्नु सक्छ, ठुलो बन्नु सक्छ, अगाडि बढ्नु सक्छ। त्यो ड्रग्स लिएर मात्रै त्यो हुँदैन। अब ड्रग्सले गर्दा हाम्रो युथहरू पुरा बिग्रिसक्यो। अब त्यो अब तिनीहरूले त्यो एनर्जी अब स्पोर्ट्समा युज गरेर तिनीहरूको लागि फाइदामा हुन्छ।
हुन्छ, thank you.
नमस्कार। र आज हामीले यो जुन एउटा केरला फन्ड रिलिफ फन्ड उठाएको थियौँ, त्यो हामीले 27, 28, 29 र 2 दिन अझ एक्सटेन्ड गरेर 30 र 31 को दिन हामीले 5 दिन यो चौरस्ता परिसर र यहाँ हामी बाटाको अगाडि हामीले यो गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको तत्त्वावधानमा हामीले यो धन सङ्ग्रह गर्ने गरेको थियौँ। र हामीले पहिला तपाईँहरूलाई जानकारी दिँदाखेरि हामीले त्यो थाहा नहुँदाखेरि हामीले डिएम म्याडमलाई हामीले यो जति पनि धनराशि हाम्रो जम्मा हुन्छ यो उहाँलाई दिन्छौँ भनेर भनेको थियौँ। तर अहिले हामीले जुन केरला रिलिफ फन्डको एउटा एकाउन्ट हामीलाई दिनुभयो है हाम्रो चिफले, र यो जति पनि धन उठेको छौँ यो चाहिँ हामी यो केरला रिलिफ फन्डमा को जो एकाउन्ट छ उहाँ नै हामी जम्मा गर्छौँ। र अहिले आज हामीले हुन त अलिक ढिलो हुनुभयो है, र हामीले अहिले यो धन सङ्ग्रह गरेर हामीले आज यो गन्यौँ है, तपाईँहरूलाई भनेको थिएँ तपाईँहरूको छेउमै यो 1,19,000 यो चान्चुन अलिक यो चेन्जहरू छ है, यो हामी गन्दैछौँ र लगभग 1,19,000 है हामीले उठाएको छौँ। र यसमा जतिजना पनि संलग्न भएको छौँ है, त्यसलाई हामी दार्जिलिङ टाउन कमिटीको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन्छौँ। विशेष गरी हाम्रो सेन्ट्रल कमिटीबाट हाम्रो दिनेश गुरुङज्यू, पुरन तामी, सुरज शर्मा, हाम्रो खम्बाचे छ, तेन्जिङ खम्बाचे र प्रत्येक हाम्रो नारी मोर्चा जो हाम्रा यो पुष्प छेत्री र उहाँको टिमहरू छ, उहाँलाई हामी एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र हामीलाई त्यहाँ चौरस्ता परिसरमा हामीलाई यो उठाउने, यो बाटामा उठाउनेको लागि हामीलाई दार्जिलिङ म्युनिसिपालिटीबाट र पुलिस प्रशासनबाट जुन एउटा पर्मिसन दिएको थियो उहाँलाई पनि हामी एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। र विशेष गरी हाम्रो यो उठाएर पनि पछि फोन मार्फत पनि हाम्रा मिस्टर ध्रुव शर्मा है, उहाँ हाम्रो पहिला डेपुटी मेजिस्ट्रेटको हुनुहुन्थ्यो यहाँनिर, हाम्रो डाक्टर समीर शर्माको बाबा हुन्थ्यो, उहाँले आफै नै इन्ट्रेस्ट गरेर फोन उहाँले गरेर यो उठाएको 2 दिन पछाडि उहाँहरू खुद यहाँ आएर चाहिँ हामीलाई एउटा चेक प्रदान गरेको थियो। उहाँले हामीलाई 5,100 रुपियाँको चाहिँ उहाँले चेक दिएको थियो र त्यो चेक पनि हामी यहाँ जोडेर अहिले त्यो विड्रो गरेर हामी अझै यसमा एड गरेर लगभग हाम्रो 1,19,000 अहिले भनेको छ, 20देखि क्रसै हुने रहेछ। यो चान्चुन हामीले गन्दैछ अहिले, तपाईँले देख्नुभएको छ है, गन्दैछ। र यो चाहिँ हामी आज अलिक टाइम भयो होला, भोलिको दिन फर्स्ट आवरमा हामी चाहिँ ब्याङ्कमा गएर यो केरला रिलिफ फन्डमा जम्मा गर्नेछौँ।
यो हाम्रो मोहर्रमको महिना हो, जसलाई हामी दार्जिलिङमा पहाडवासीहरूले हसन हुसेन भन्नुहुन्छ।
उहाँ प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नाति हुनुहुन्थ्यो। उहाँले इस्लामको लागि आफ्नो ज्यान त्यागे अनि इस्लामलाई बचाए। त्यही लागि आज उसको नाममा हामी यो मोहर्रमलाई मनाइन्छ हो, मोहर्रमलाई मनाइन्छ, उसलाई थ्याङ्क्स दिन्छ कि उहाँले हामीलाई आफ्नो ज्यान त्यागेर भए पनि इस्लामलाई जिउँदो राख्यो।
आज चाहिँ तपाईँको मोहरमको लास्ट दिन हो।
आज मोहर्रमको लास्ट दिन हो। आज 7 बजी यहाँबाट लगेर यो कागझोडामा त्यहाँ सेलाइन्छ।
कति दिन चाहिँ हुन्छ तपाईँको?
यो मोहर्रम 10 दिन हुन्छ र त्यसको आज अन्तिम दिन हो, अन्तिम दिन हो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मोहम्मद आरफिन हो। म डाक्टर जाकिर हुसैन बुचर बस्तीमा बस्ने।
यो जुन चाहिँ हामी मोहरम मनाउँदैछ नि, यो चाहिँ हामी मोहरम हाम्रो अब पुर्खा पुर्खादेखि चाहिँ मनाउँदै आउँदै रहेको छ यो चाहिँ। र यो अब मोहरम हामी चाहिँ अब बुराइमाथि चाहिँ अच्छाइको जित हो यो चाहिँ। र अब यसको सन्देश अब हामी चाहिँ शान्तिमय सबै मिन्स मिलेर हामी मनाउँछ। अब यसमा अब जात गोष्ठी केही छैन, सबैजना अब मिलेर हामी चाहिँ अब कलेक्सन पनि हुन्छ, हामी कलेक्सन गरेर मनाउँछ यो चाहिँ हाम्रो यो मोहरम। यो मोहरम हाम्रो चाहिँ अब जस्तो 10 दिन हो, यो चाहिँ यौमे आसुरा भन्छ यसलाई हामी चाहिँ। जुन चाहिँ लास्ट आज फाइनल डे हो। ओके, यो चाहिँ 10th of Muharram मनाउँछ, जुन चाहिँ हाम्रो मोहरमको न्यू इयर पनि हो यो खासमा। यो जुन चाहिँ मन्थ हाम्रो चाहिँ इस्लामिक न्यू इयर हो र न्यू इयरको चाहिँ 10th जुन चाहिँ छ हाम्रो 10th Muharram, यसमा चाहिँ हामी यो मनाउँछ।
अनि यो मोहरमको तपाईँको यस्तो हिस्ट्री चाहिँ कस्तो होला?
हिस्ट्री मिन्स अब यो चाहिँ हाम्रो लाइक जुन चाहिँ हजरत हसन हुसेन जुन चाहिँ हाम्रो चाहिँ कर्बला मैदानमा जुन चाहिँ अब शहीद हुनुभयो, त त्यहाँदेखि चाहिँ यो खासमा अब चाहिँ फास्टिङ गर्छ हामी। यसमा चाहिँ अब कुरान शरीफ भयो, खासमा त्यो हामी चाहिँ पढ्छ होइन, मेन चाहिँ हाम्रो त्यही हो प्रे। र यो जुन चाहिँ अब मोहरम ताजिया छ, यो चाहिँ अब गेट टुगेदरको लागि चाहिँ अब गर्छ हामी। त्यो त जस्ट सिम्बोलिक हो तपाईँको चाहिँ, अरू केही होइन। त्यो त मिन्स अब ताजियासँग केही खास रिलेसन छैन। मेन चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अब मोहरमको जुन चाहिँ छ, त्यो चाहिँ अब फास्टिङ बस्छ हामी। यो चाहिँ 10 डेज, कतिजना 10 डेज बस्छ, कतिजना 2 दिन बस्छ, 9th र 10th बस्छ।
र फास्टिङ चाहिँ किन बसेको?
फास्टिङ यो त मिन्स आजदेखि होइन, जुन चाहिँ हाम्रो यो चाहिँ अब मुसा अलैहिस्सलामदेखि नै यो चाहिँ बहुत निकै हो हाम्रो चाहिँ। अब त्यो हामी चाहिँ अब कस्टम त्यो जुन चाहिँ छ अब मानिन्छ, जस्तो अब रमजान भयो 30 डेजको हामी फास्टिङ बस्छ, त्यसमा चाहिँ अब प्युरिटी हुन्छ नि मान्छेको अब चाहिँ होइन, त्यसले गर्दा चाहिँ अब हामी फास्टिङ बस्छ। र अब त्यसमा अब हामी त 5 टाइम्स कुरा नमाज पनि पढ्छ, त्यो त एभ्री डे नै हो, तर यसमा चाहिँ स्पेसली अब बेसी हामी पढ्छ। र कुरान शरीफ पनि हामी तिलावत गर्छ, जुन चाहिँ तिलावत भन्छ, जुन चाहिँ रिडिङ गर्छ हामी त्यसलाई तिलावत भन्छ होइन, त त्यो कुरानको हामी तिलावत पनि गर्छ। मेरो नाम चाहिँ अब्दुल्ला।
चन्दन लकान्द्री हो है, र म मानव उत्थान सेवा समितिको एउटा सदस्य अथवा कार्यकर्ता है। र विशेष यो च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द, ईश्वर अनुरागी महानुभावहरूमा हामी मानव उत्थान सेवा समिति तर्फबाट श्री गुरु महाराजजीको मानव धर्मका प्रणेता, मानव उत्थान सेवा समितिका संस्थापक सद्गुरुदेव श्री गुरु महाराजजीको आज 67वाँ जन्मदिन हामीले यहाँ सम्पन्न गर्न लागिरहेका छौँ है। र यहाँ मात्र नभएर, भारतवर्ष मात्र नभएर विश्वको विभिन्न प्रान्तहरूमा लगायत 40वटा देशहरूमा नै आज विश्वको विभिन्न देशहरूमा 40वटा देशहरूमा नै आज यो जन्मोत्सव कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ है, गइरहेका छ। र श्री गुरु महाराजको यो धरधाममा अवतरण चाहिँ मानवमा, आजको मानवमा वैमनस्यतालाई दूर गर्दै सद्भावनाको प्रचार प्रसार गर्नु यहाँको एउटा प्रमुख उद्देश्य रहेको छ है। र श्री गुरु महाराजले वर्तमान अवस्थामा मानव समाजमा अध्यात्म किन हामीलाई आवश्यकता छ र अध्यात्मलाई जान्नु हाम्रो निम्ति किन आवश्यक छ? किन भन्दाखेरि जबसम्म मान्छेले यो शरीर, हात, खुट्टा, नाक, मुख, हामी सबैको यो शरीरको अन्त भएर जाँदाखेरि पनि एउटा विषय चाहिँ रहिरहन्छ, त्यो चाहिँ आत्मा। र त्यो आत्मा चाहिँ कस्तो हो र आत्मालाई किन जान्नुपर्छ, त्यो कुरालाई चाहिँ मानव धर्मका प्रणेता सद्गुरुदेव श्री गुरु महाराजले त्यो आत्माकै ज्ञान गराउनुहुन्छ। जबसम्म हामीले त्यो आत्माको ज्ञानलाई जान्दैनौँ, सम्पूर्ण विद्याहरू निरर्थक हो भन्छ। शास्त्रमा भनेको छ कि नाना शास्त्र पठेन लोके नाना देवता पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम भनेको छन्। र विभिन्न शास्त्रको ज्ञान भए तापनि, विभिन्न विद्याहरू अध्ययन गरे तापनि जबसम्म आत्मज्ञानलाई हामीले जान्दैनौँ, तब सबै सबै विद्याहरू निरर्थक छ भनेको छ। र त्यही आत्मज्ञानलाई चाहिँ यो युगमा श्री गुरु महाराजले जनाइरहेको छ। र धर्मशास्त्रमा भनेको छ, जब जब होए धर्म की हानि, बाढी असुर अधम अभिमानी, तब तब धरे प्रभु मनुज शरीरा, हरही कृपा निधि सज्जन पीडा भनेको छ।
र सज्जनहरूको पीडालाई दूर गर्नको निम्ति चाहिँ जब संसारमा पापाचार बढ्छ, दुराचार बढ्छ, अन्याय अत्याचार बढ्छ, शोषण बढ्छ, तब अध्यात्मको प्रचार प्रसार गर्नको निम्ति चाहिँ युग युगमा महान पुरुषहरूले जन्म लिनुहुन्छ। र आज पनि समयको तत्त्वदर्शी सद्गुरुदेव श्री गुरु महाराजजीले यो धरधाममा 21 सेप्टेम्बर 1951 सालमा हरिद्वारको कनखलमा जन्म लिनुभयो र उहाँले आज समाजमा नै यसरी युवा भाइबहिनी नानीहरू सबैलाई अगाडि बढाएर अध्यात्मको प्रचार प्रसार सँगसँगै सामाजिक एवं आध्यात्मिक क्षेत्रमा अगाडि बढाइराख्नु भएको छ। र मानव उत्थान सेवा समिति अथवा मानव धर्मको उद्देश्य नै व्यक्तिको चारित्रिक विकास, आध्यात्मिक विकास एवं सामाजिक विकास रहेको छ र श्री गुरु महाराजले यही कुरामा अगाडि लिएर हामी सबै अगाडि बढिरहेका छौँ। र सम्पूर्ण दर्शकवृन्दलाई, महानुभावहरूलाई, भगवत भक्तगणलाई फेरि पनि श्री गुरु महाराजजीको यो जन्मदिनको शुभ उपलक्ष्यमा हामी मानव उत्थान सेवा समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभेच्छा शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
आजको यो कार्यक्रममा सम्मान जनाउने पनि गर्नुभयो है, यसमा को कोलाई सम्मान जनाउनु भयो?
हजुर, विशेष हामीले हाम्रो छिन्नलता पुरस्कारले सम्मानित दार्जिलिङ सङ्गीत आकाशका एउटा ध्रुवतारा हाम्रो बसन्त छेत्री सरलाई हामीले उहाँलाई सम्मान जनाउन सक्यौँ है। र नेपालबाट उहाँले एउटा विशिष्ट पुरस्कार प्राप्त गर्नुभएकोमा सँगसँगै समितिकै वयोवृद्ध जो चाहिँ यो आत्मज्ञानको प्रचार प्रसारमा अथवा समितिको आज्ञाभित्र र ज्ञान प्रचार प्रसारमा श्री गुरु महाराजजीको आज्ञामा रहनुहुने हाम्रो वयोवृद्ध बाबाहरू डिबी राई, जेबी राई अनि श्रीबहादुर छेत्रीजी उहाँहरूलाई अनि दार्जिलिङ राइजिङ स्टारका कलाकारहरू जो चाहिँ हाम्रै मानव उत्थान सेवा समितिका सदस्यहरू हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुन्छ, भाइ रुबेन सुब्बा अनि आर्यन तामाङ, यहाँहरूलाई पनि दोस्रो अनि चौथो स्थानमा, रुबेन सुब्बा दोस्रो अनि आर्यन तामाङ चौथो स्थानमा राइजिङ स्टारमा आउन सफल भएकोमा उहाँहरूलाई पनि हामीले सम्वर्धना जनायौँ। सँगसँगै हजुर जम्मा हामीले छजनालाई सम्वर्धना जनायौँ। सँगै आदित्य गुरुङ भाइ जो चाहिँ टिस्टा के अरे डुवर्स क्षेत्रको एउटा आइडल भएको थियो, त्यसमा पनि उहाँ चौथो स्थानमा आएको कारणले गर्दा आदित्य गुरुङ भाइलाई पनि सम्मान जनाएका छौँ। र बालसभाको नानीहरूलाई पनि हामीले जो अगाडिको दिनमा नै यहाँ एउटा वार्षिक रूपमा हाम्रो दुईपल्ट अर्धवार्षिक अनि वार्षिक रूपमा हाम्रो के भन्छ इक्जामहरू हुने गर्छन् बालसभाको नानीहरूलाई लिएर। र त्यसमा चाहिँ त्यो नानीहरूले चाहिँ अर्धवार्षिक जुन परीक्षामा यहाँ हाम्रो कार्यक्रम भएको थियो र त्यसमा सफल नानीहरूलाई अथवा पहिलो दोस्रो तेस्रो स्थानमा ओगट्नु हुने नानीहरूलाई हामीले त्यहाँनिर पारितोषिकहरू वितरण गऱ्यौँ। र हामी समक्ष हाम्रो हरिद्वारदेखि आउनुभएका सन्त महात्मा महात्मा निलम्बरी बाईजी, महात्मा सुगमानन्दजी अनि महात्मा अर्चला बाईजी यहाँहरू उपस्थित हुनुहुन्छ। हरिद्वारदेखि भर्खर मात्र आउनुभएका है वरिष्ठ कार्यकर्ताहरू पनि उपस्थित हुनुहुन्छ र उहाँहरूको विचारहरू अब अगाडिको दिनहरूमा, अगाडिको क्षणहरूमा राख्नुहुनेछ। र हजुरहरू पनि यहाँ आज उपस्थित बनिदिनु भएकोमा हामी यो च्यानलको माध्यमद्वारा हजुरहरूलाई हाम्रो जनमानसमा पुर्याइदिनु भएकोमा हामी सम्पूर्ण हाम्रो च्यानलहरूलाई पनि हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। र हजुरहरूमा पनि श्री गुरु महाराजजीको शुभ आशिष, गुरु महाराजजीको कृपा दृष्टि रहोस् र सधैँ सधैँ हजुरहरूको उत्तरोत्तर उन्नति रहोस् भन्ने हामी कामना साँच्दछौँ।
हामी Friends Taxi Owners Welfare एसोसिएसनको सबै प्रतिनिधिहरू, सबैजना साथीभाइहरू मिलेर तेस्रो चरणको यहाँनिर तपाईँहरूको यो स्ट्यान्डमा हामीले यहाँनिर सफाइ अभियान गरिरहेछौँ। र उतापट्टिको जुन चाहिँ सिँढी थियो त्यहाँ एकदमै मैला जम्मेर पुरै एकदमै दयनीय अवस्था, हिँड्नु पनि नसक्ने अवस्थामा थियो। र हाम्रो साथीभाइहरू सबै यहाँ हाम्रो माथि जो गर्दैछ है, उनीहरूले पानी यहाँनिर स्टोर गरेर त्यही हिसाबले हामीले एकदमै सफा गरिदिएको छौँ त्यो सिँढीलाई पनि। र त्यो सिँढी सफा भएर त्यो जुन चाहिँ जति पनि मैलाहरू चाहिँ मुनि थुप्रेको छ त्यो चाहिँ हामी मतलब म्युनिसिपालिटी, हाम्रो यहाँको नगरपालिका म्युनिसिपालिटीलाई आह्वान गर्नु चाहन्छौँ कि उहाँहरूले त्यो चाहिँ अलिकति सफा गरिदिया जाओस् भनेर। र यहाँनिर हाम्रो सबै साथीभाइहरूले सबैले मिलेर हातेपाते गर्दै यो तेस्रो चरणको अभियान, सफाइ अभियान चाहिँ हामीले सुचारू रूपले गरिरहेको छौँ। यो तपाईँको गरेको हामीले 6 महिना अगाडि एकपल्ट गरेको थियौँ र अस्ति भर्खर तपाईँको विश्वकर्मा पूजाको अवसरमा पनि गऱ्यौँ। हामीले यहाँ भव्य रूपमा विश्वकर्मा पूजा पनि गरेको थियौँ। र आज फेरि यहाँनिर पानी स्टोर भएछ भनेको देखेर फेरि केटाहरूले आफ्नो गाडीहरू नै दब राखेर, आफ्नो दैनिक जुन चाहिँ गाडी छ त्यो दब राखेर हामीले यहाँनिर सफाइ अभियान गरिरहेको छौँ। होइन, यहाँ चाहिँ एक्चुअली के छ भने चाहिँ तपाईँको यहाँनिर हामीले यहाँ माथि चाहिँ जति पनि छ एकदमै सफा रूपमा राखिरहेको छौँ होइन। अब उहाँहरूको तल चाहिँ 10वटा उनीहरूको युनाइटेड सिन्डिकेट 10वटा सिन्डिकेट छ उहाँहरूको। र उहाँहरूलाई पनि आह्वान गर्छौँ कि हामीले मतलब उहाँहरूको सेक्रेटरी प्रेसिडेन्टसित पनि गएर कुरा गरिसकेका छौँ कि तपाईँहरू पनि गरिदिनुहोस्, तपाईँहरू पनि सुरु गर्नुहोस् सफाइ अभियान, त्यसमा हामी तपाईँहरूलाई पूर्ण सहयोग गर्छौँ भनेर हामीले उहाँहरूलाई पनि आह्वान गरेका छौँ। होइन, अब त्यो त तपाईँहरूले देख्नु नै भएको छ, यहाँनिर तपाईँको सानो सानो तपाईँको पाम्पलेट काटेर हामीले लेखिदिएको छौँ कि अब यहाँनिर मैला नगरिदिनुहोस्। अब गाडीमा हुन्छ मैला, तपाईँको त्यो म्याटहरू मैला हुन्छ, म्याटहरू टकटकाइ नदिनुहोस् र पानीको बोतलहरूदेखि लिएर तपाईँको दुनियाँभरको मैला नगरिदिनुहोस्, सिसाहरू नफ्याँकिदिनुहोस् है। डस्टबिन हामी अब डस्टबिन पनि राखिदिन्छौँ, त्यो डस्टबिन युज गरिदिनुहोस् भनेर हामी आह्वान गर्छौँ। र पनि अब मैला गरेको भेटिहालेको खण्डमा सबभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ हामी एकदमै सम्झाउनेछौँ है, रिक्वेस्ट गर्नेछौँ उहाँलाई हात जोडेर, उहाँलाई खदा पनि लगाइदिनेछौँ हामी। खदा फुल लिएर हामीले उहाँलाई के गर्नेछौँ भने चाहिँ अब अरू त हामी गर्ने छैनौँ, तर उहाँलाई खदा फुल माला लाएर चाहिँ मैला नगरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नेछौँ। सम्बन्धित विभागहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ कि अब यहाँनिर दार्जिलिङमा प्रथमपल्ट यस्तो ठुलो एउटा भव्य रूपमा एउटा पार्किङ बनिएको छ है, उहाँहरूले पनि यस पार्किङमाथि नजर राखिदियोस् है। केही छैन, अहिले अब त्यो शुल्कहरू केही उठाएको छैन, तर शुल्क नै एउटा मिनिमम शुल्क उठाएर पनि उहाँहरूले एउटा गार्ड हुन्छ कि या त यो सफाइ विभागको कर्मचारीहरूलाई यहाँनिर राखेर दैनिक रूपमा सफाइ गरिदिए अझ असल हुने थियो भनेर म सम्बन्धित विभागहरूलाई पनि एकदमै आह्वान गर्न चाहन्छु।
यो चाहिँ हाम्रो तपाईँको जुन चाहिँ हाम्रो यो इन्स्टिट्युट छ, दार्जिलिङ इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्ट, यसको चाहिँ हाम्रो तपाईँको फाउन्डेसन डे हो। तर actually our foundation day was in the August, month of the August, but due to some circumstances हामीले त्यो गर्नु सकेन। त्यही कारण चाहिँ हामीले सेप्टेम्बर महिनामा as a food tasting event गरेर राखेको हामीले। यसमा चाहिँ हामीले के गरेको छ, जस्तो हाम्रो जति पनि स्टुडेन्टहरू छ उनीहरूको एउटा ग्रुप बनाएको छ हामीले। तिन तिनजना ग्रुप बनाएर चाहिँ उनीहरूले खानाहरू भेराइटिज लाइक डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूको, जस्तो तपाईँको युरोपियन भयो, चाइनिज भयो, फ्रेन्च, त्यहाँबाट तपाईँको चाइनिज, थाई, यो खाना बनाएर चाहिँ हामी उनीहरूलाई गेस्टलाई बोलाएको छ हामीले बाहिरबाट। जस्तो तपाईँ गेस्ट इन the sense तपाईँको होटेल्सको एमडीहरू आउनुभएको थियो कि कतिजना त आएर जानुभयो, जस्तो तपाईँको आरजेको एमडीहरू आउनुभएको थियो, रामाडाबाट हामीले बोलाएको थियो, त्यहाँबाट तपाईँको अहिले हाम्रो कतिजना पार्क होटलबाट पनि बोलाएको छ, अन्त तपाईँको 717को मिस्टर जिग्मी सर उहाँहरूलाई पनि बोलाएको थियो हामीले, अन्त अझै कतिजना डिग्निटिजहरूलाई हामीले बोलाएको थियो। अन्त उनीहरूलाई बोलाएको कारण चाहिँ के हो भन्दाखेरि जस्तो हामीले फुड बनाएर हाम्रो स्टुडेन्टले हामीले डेली खान्छौँ है, हाम्रो जहिले पनि प्र्याक्टिकल युजुअली क्लास हुन्छ हाम्रो त, हामीले त्यतिखेर कन्ज्युम गर्छौँ। बट this is the हाम्रो के को लागि भन्दाखेरि चाहिँ बाहिरको मान्छे आएर चाहिँ हाम्रो यहाँको गेस्ट आएर चाहिँ टेस्ट गरोस्, टेस्ट गरेर चाहिँ उनीहरूले एउटा फिडब्याक दियोस्। हामीले एउटा फिडब्याक फर्म बनाएको थियो, त्यसमा उनीहरूले फिडब्याक दिएर चाहिँ हाम्रो एउटा जुन चाहिँ स्टुडेन्टको ग्रुप छ त्यो ग्रुपहरूलाई चाहिँ हामीले एउटा लाइक अ गिफ्ट, हाम्रो एउटा टिमको, हाम्रो जुन चाहिँ फ्यामिली डिएचएम फ्यामिली छ त्यो टिमबाट उनीहरूलाई चाहिँ एउटा गिफ्ट स्टुडेन्टहरूलाई अन मन्डे आज हाम्रो जुन चाहिँ फिडब्याक पाएको छ त्यो फिडब्याक हामीले आज बेलुका हेर्छु। ओभरअल त्यहाँबाट हामीले एउटा ग्रुपलाई चाहिँ पर्टिकुलर ग्रुपलाई हामीले एउटा विनर भनेर चाहिँ गिफ्ट दिन्छौँ। त्यसको विषयमा चाहिँ हामीले एउटा फुड फेस्टिभल राखेको कारण चाहिँ त्यही हो।
त्यही तपाईँको यसमा इङ्ग्लिस डिस छ, Malaysian, Thai, Italian, French, Israeli, जम्मा चाहिँ अब 11वटा डिस चाहिँ अहिले स्टुडेन्टहरूलाई प्रिपेयर गर्छ। हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि लाइक हामी यहाँ चाहिँ सबै नानीहरूलाई चाहिँ लाइक चाइनिज, इटालियन, फ्रान्स यो मतलब कोर्सहरू दिँदैछ अहिले फिलहाल। अहिले नानीहरूले चाहिँ यस्तो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू 3 मन्थमा अहिले पर्फेक्ट भएको हो। भोलि पर्सि उनीहरू इन फ्युचरमा अब यस्तो यो इन्डस्ट्रीमा अब पस्यो भने चाहिँ निकै राम्रो भएर जानेछ। अनि हामीले धेरै कतिले त अब थाई फुड खाएको पनि थिएन, देखेको पनि थिएन नानीहरूले, त्यो अहिले उनीहरूले बनाउनु सक्दैछ, मलेसियन बनाउनु सक्दैछ, इजरायली बनाउनु सक्दैछ, धेरैवटा डिसहरू बनाउनु छ। त्यसमा बेकरीको पनि बनाउनु हुँदैछ सरहरूले, धेरैवटा डिसहरू चाहिँ हामीले प्रिपेयर गरे आज।
अच्छा, तपाईँहरूको एक्सपिरियन्समा दार्जिलिङ अब टुरिस्ट स्पट है, एउटा टुरिस्ट हिल है, यसमा फुड कुन चाहिँ ज्यादा म्याक्सिमम् हिलमा चाहिँ मान्छेले खान चाहन्छ क्या बाहिरकोहरू?
हिलमा बाहिर कि यहाँ दार्जिलिङ
होइन, बाहिरकोहरू आएर नि, कोही आएर यहाँ के छ म्याक्सिमम्?
दार्जिलिङ
हामी दार्जिलिङ टुरिस्ट।
टुरिस्टले बेसी जस्तो कन्टी चल्छ यहाँ, कन्टिनेन्टल भयो, चाइनिज भयो, थाई, यति तिनवटा चाहिँ अहिले म्याक्सिमम् चलिरहेको छ।
टुरिस्टले के मन पराउँछ?
अब अब्रोडतिर चाहिँ बेसी जस्तो के माग्छ भन्दा तपाईँको कन्टिनेन्टल बेसी चल्छ डिसहरू।
तपाईँले लोकल फुडलाई केही गर्नुभएको छैन, लिनुभएको छैन?
लोकल फुड चाहिँ मैले तपाईँको यो नेवारी डिसहरू हुन्छ जति पनि, त्यो मैले ट्राई गरेको छु। तर आज चाहिँ हामीले त्यो लोकल चाहिँ गर्न सकेन, तर पछि अब इन फ्युचरमा हामी लोकल फुड पनि नानीहरू लोकल फुडको ज्ञानहरू पनि हामी नानीलाई दिने विचार गरेको छौँ।
हुन्छ, तपाईँको नाम के हुनुहुन्छ यहाँ?
अर्पण प्रधान, म Food production faculty member.
नाम चाहिँ मिस्टर मनिष लामा, म चाहिँ यहाँ टिचर इन्चार्ज हो। मैले चाहिँ यता फ्रन्ट अफिस हाउसकिपिङको चाहिँ क्लासहरू, थ्योरी क्लासहरू दिन्छु स्टुडेन्टहरूलाई।
यो कोर्सको ड्युरेसन चाहिँ कति कति छ?
तपाईँको हाम्रो 1 इयर डिप्लोमा हुन्छ। त्यसमा चाहिँ तपाईँको 6 मन्थ स्टुडेन्टहरूले यता गर्छ। त्यसमा 6 मन्थमा हामीले यहाँ उनीहरूलाई थ्योरी विथ प्र्याक्टिकल सबै जति डिपार्टमेन्ट छ हाम्रो होटेलको, जुन चाहिँ चारवटा मेजर हुन्छ, लाइक फ्रन्ट अफिस छ, एफएनबी छ है, प्रोडक्सन छ, अन्त तपाईँको हाउसकिपिङ छ। प्रोडक्सनको यता हाम्रो थ्योरी प्लस कुकरी दुइटै हुन्छ, प्र्याक्टिकल थ्योरी। तपाईँको फ्रन्ट अफिसको पनि प्र्याक्टिकल थ्योरी हुन्छ, त्यहाँबाट तपाईँको एफएनबीको पनि हाम्रो प्र्याक्टिकल थ्योरी हुन्छ। जस्तो अहिले यो स्टुडेन्टहरू देख्नु हुँदैछ राइट, यिनीहरू सबै एफएनबीकोहरू हो, यिनीहरूले अब सर्भिसहरूको गेस्टलाई गर्दैछ। अन्त हाम्रो हाउसकिपिङको पनि क्लास हुन्छ। हाउसकिपिङको चाहिँ हामीले के गर्छ, हामीले बाहिरको एक दुईवटा होटल चाहिँ हामीले ट्याप गरेको छौँ। त्यहाँ चाहिँ स्टुडेन्टलाई हामीले लगेर चाहिँ बेडहरू मिलाउनु, साफसफाइ गर्ने, त्यो चाहिँ हामीले होटेलमा दिन्छ उनीहरूलाई क्लासेसहरू। यहाँ पनि हाम्रो ओभरअल पनि हुन्छ, हाउसकिपिङको साफसफाइहरू पनि हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो चारवटा चाहिँ मेन मेजर डिपार्टमेन्ट त्यही होटेलको, त्यसमा चाहिँ हामीले फोकस गर्छौँ। मेन 1 इयरको हाम्रो कोर्स हुन्छ डिप्लोमा, त्यही हो। 6 मन्थ चाहिँ फेरि उनीहरू यहाँ तुरिसकेर चाहिँ then they went for the ITs in the hotels like big brands. अहिले जस्तो अहिलेसम्म तपाईँको हाम्रो म्यारियटमा गइसकेको छ राइट, बेङ्गलोरमा गइसकेको छ, पुणेमा गइसकेको छ, ओसन स्प्रेमा गइसकेको छ, अब लोनावालामा जानु आँटेको छ स्टुडेन्टहरू। यहाँ पनि हाम्रो लोकलमा पनि मेफेयरमा गर्दैछ, रामाडामा गर्दैछ स्टुडेन्टहरू। त्यो चाहिँ हाम्रो अहिले लोकलमा चाहिँ हाम्रो ब्रान्डमै गर्दैछ, राम्रो राम्रो मेफेयरमा भयो, विन्डोमेरमा पनि गरेको छ हाम्रो। त्यस्तो अन्त बाहिरतिर चाहिँ हाम्रो प्रायः फोकस चाहिँ हाम्रो बाहिरै पठाउँछ हामीले स्टुडेन्टलाई। अहिले फेरि तपाईँको हाम्रो एउटा हामीलाई अझै राम्रो राम्रो के भएको छ भन्दाखेरि, किनकि अब मोस्ट अफ the hotel इन्डस्ट्रीले के गर्छ कि हाम्रो खालि नेसनल पठाउँछ, तर हामीले अहिले एउटा अफर पाइरहेको छ जो चाहिँ हाम्रो सिङ्गापुर, तपाईँको न्युजिल्यान्ड, अन्त तपाईँको दुबई, तिनवटा कन्ट्रीबाट पनि हामीलाई आइटीको लागि अफर आइरहेको छ। सो त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जो जो हजुर सिङ्गापुर, न्युजिल्यान्ड अन्त दुबई, मलेसिया सर, मलेसिया, सिङ्गापुर होइन सरी, मलेसिया, सिङ्गापुर, तपाईँको दुबई र न्युजिल्यान्ड तिनवटाको लागि चाहिँ हामीलाई अफर आएको छ। त्यहाँ चाहिँ हाम्रो स्टुडेन्ट आइटीको लागि माग्दैछ। तर त्यसमा अब हाम्रो जो स्टुडेन्टहरू इन्ट्रेस्टेड छ पछि यहाँ थ्योरी तुरेर they can go, but they may have to give some charges. उसको एउटा बेसिक, किनकि अब नेसनलमा त हामीले हेरिदिन्छौँ, तर बाहिर कन्ट्री जानु लागि त एउटा चार्ज त उनीहरूले पे गर्नु पऱ्यो है। अब यहाँबाट त हामीले फ्री अफ कस्ट त पठाउनु सक्दैन, बाहिर जानु लागि उनीहरूलाई आफ्नै एउटा सर्टेन एमाउन्ट उनीहरूले गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ उनीहरूले आफै बाहिर गएर IT गर्नु सक्छ विथ उनीहरूको ग्यारेन्टेड जब। पछि त्यहीँ उनीहरूलाई जब पनि दिन्छ कम्पनीहरूले।
को 15औं स्थापना दिवस आमन्त्रित सम्पूर्ण सम्माननीय अतिथिगण, घुमघुम र जोरबङ्गलो डिग्री कलेजका सम्पूर्ण परिवार, दार्जिलिङ प्रेस गिल्डबाट आउनुभएका मेरा प्रेस अनि मिडियाका साथीहरू, साथसाथै गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट आउनुभएका सम्पूर्ण नेतृत्ववृन्द, आज जुन स्थापना दिवसको मिति तय भयो 21 तारिक, उहाँहरू धेरैपल्ट म कहाँ आए अनि मेरो समय मागे अनि अस्ति पनि आए, तर फेरि 15 तारिक म कलकत्ता जानु परेकोले गर्दाखेरि त्यसलाई रद्द गरियो। यसको निम्ति म हजुरबाट क्षमा चाहन्छु। दैनिक जीवन नै मेरो त्यस्तै छ। अघि मात्र पनि साउथ फुड कलेजबाट अस्तिदेखि नै मलाई उहाँहरूको रिप्लाई पनि दिएँ, तर मैले कन्फर्मेसन गर्नु सकेको थिइनँ। र पनि अघि म्याडम आउनुभयो, अहिले मलाई भन्नुभयो कि एकछिन भए पनि आइदिनुहोस् तपाईँ भोलि भन्दाखेरि मैले ठिक छ, म 10:30 बजी आइपुग्छु होला तेन्टातिर, अनि 11 बजी मलाई तपाईँहरूले बिदाई दिनुपर्छ भन्ने पनि भने उहाँलाई, उहाँले मान्नुभयो। र समय एकदमै मसित कमै छ। त्यस्तै सेड्युल भएकोले गर्दाखेरि तपाईँहरूसँग लामो समयसम्म बस्ने इच्छा हुन्छ, बातचित गर्ने अनि एकाअर्काको विचार या तपाईँहरूले भोगिरहने भएको समस्याहरू आदान प्रदान गर्ने पनि त इच्छा हुन्छ। तथापि त्यति समय म दिन सकेको छुइनँ।
तथापि मैले कोसिस चाहिँ गरिरहेको छु। र आज तपाईँहरूलाई यो यहाँ मोसक भाइले मलाई भन्नुभयो कि तपाईँ उहाँको स्पिच, उहाँको वक्तव्य पर्खिरहनु भएको छ भनेर, सायद उहाँलाई पनि म क्षमा चाहन्छु। एक समय उहाँ पनि म कहाँ आउनुभएको थियो उहाँहरूको टोली कतिवटा विषयवस्तु लिएर, सायद त्यो दिन म अलिकति मेरो माइन्ड डिस्टर्ब थियो होला। त्यो दिन भाइले अलिकति स्मरण गर्यो भने थाहा हुन्छ। अनि त्यति बेला मैले सायद बोल्नमा केही गल्ती गरेँ या मेरो व्यवहार त्यो दिन अलिक ठिक भएन कि कसो, उहाँको बडी ल्याङ्ग्वेज, उहाँको फेसियल एक्सप्रेसनबाट मैले थाहा पाएको थिएँ। त्यसको निम्ति भाइलाई म अहिले क्षमा चाहन्छु। त्यो दिन जे भयो मेरो अर्कै समस्यामा थियो होला, म क्षमा चाहन्छु। र आज जुन विषय वस्तुमा म छोएर बोल्ने इच्छा थियो, अघि हाम्रो अमर सरलाई पनि मैले भने कि म के बोल्नु र अब यहाँ बोल्ने चिज त केही पनि छैन। तथापि सर्वप्रथम म घुम जोरबङ्गला डिग्री कलेज 15औँ जीवनमा धेरै कठिनाइहरूमा हजुरहरू सबैले साथ दिएकोमा उहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु। साथसाथै आउँदो भविष्यको निम्ति, सुनौलो भविष्यको निम्ति म तपाईँहरूलाई शुभकामना अनि भगवान्प्रति प्रार्थना पनि साँच्दछु। साथसाथै तपाईँहरूलाई यो पनि वचन दिन चाहन्छु कि मेरो क्यापासिटीमा अनि मेरो दायराभित्र जे जति रहन्छ र मैले गर्नुपर्ने काम घुम जोरबङ्गला डिग्री कलेजलाई अवश्य गरिदिएको हुन्छु, यो तपाईँहरूलाई वचन दिन चाहन्छु। र रह्यो टिचरहरूको तिनवटा युनियन मलाई भेट्न आए। अनि अहिले त मलाई सुगा जस्तो रटेर बोल्ने बानी भइसकेको छ। एक वर्ष यो आगामी 25 तारिक सेप्टेम्बरमा हामीले पदभार लिएको एक वर्ष पुग्छ। तर म अस्ति 26 तारिक अगस्तदेखि यसो आज पनि अनि भोलि पनि सायदै 25 तारिक लास्ट इयरको मलाई दिन दिनको पल पलको सम्झना आउँछ। त्यो दिनहरू जहाँ मैले मेरो खुट्टा ठोकिएको थियो। आफूलाई आजको दिनमा तपाईँहरू यत्रो जमात देखाउनु पर्नु हुँदैछ 21 तारिक सेप्टेम्बरमा, तर गत वर्ष 21 तारिक सेप्टेम्बरमा मेरो घरमा सायद आउने मान्छेहरू कमै हुन्थ्यो होला, जो 8-10 जना हुन्थ्यो होला, उहाँहरू मात्रै थिए। तर आज तपाईँहरूलाई मैले 10 बजीको टाइम दिए तापनि एक वर्ष बादमा 21 तारिक नै आज तपाईँहरूको 10 बजी म आउन सकिनँ, कारण आज बिहान यति विघ्न मलाई भेट्न आउँछ डेली र यो परिवर्तन देख्दाखेरि ती दिनहरू, विगतको दिन, लास्ट इयरको दिनहरू म एक एकवटा डेट, समय र म विचलित पनि छु अनि सम्झना पनि गर्छु र त्यो दिनहरूलाई याद गर्दाखेरि आफूलाई अर्कै जग्गामा पाइरहेको छु र सायद यो घाउ दसैँ तिहार नआइन्जेलसम्म हुँदैन होला, जाति हुँदैन होला। मलाई त्यो दिनहरू फर्केर हेर्न मन लाग्छ। त्यो दिन मैले परिवर्तन, किनभने त्यति बेला एक फाँटमा म थिएँ भने अर्को फाँटमा सबै थिए जो मेरो अपोजिटमा थियो र त्यो दिनहरू याद आउँछ। र म अलिकति केही दिनदेखि डिस्टर्बै छु, तर त्यो डिस्टर्ब इन अ सेन्स कि त्यो डिस्टर्बले मेरो काममा डिस्टर्ब गर्छ भन्ने त होइन, तर त्यो डिस्टर्ब जुन भएको छ, मेरो मेन्टल डिस्टर्ब हुँदैछ, त्यसले चाहिँ मलाई आउँदो दिनहरूमा अझै शिक्षा पनि प्रदान गर्छ, त्यो मलाई लेसन पनि हो। र क्षमा चाहन्छु कि यो डिस्टर्ब माइन्डमा मैले केही बोल्दाखेरि भुल गरेँ भने अगावै म क्षमा चाहन्छु। म यही भन्न चाहन्छु कि नानीहरू छ यहाँ, हाम्रो नानीहरू जो कलेज पढ्दैछन्, अघि मात्र जतिजना यहाँका नानीहरू पढेर अन्य कलेजहरूमा या यहीँ पढाएर अन्य कलेजमा अहिले पढाउनु हुँदैछ, उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र साथसाथै अहिले पढ्दै गरेको नानीहरूलाई पनि म केही कुरा राख्न चाहन्छु। र आज म एडुकेसनदेखि अलिकति बाहिर तपाईँहरूलाई केही भन्न लागिरहेको छु र विशेष म यही भन्न चाहन्छु कि हाम्रो समाज अहिले गाउँघर या इष्टमित्रको सामाजिक एउटा रूढिवादी हो या हाम्रो समाजमा या हामी दिनौँ घटिरहने घटनाहरू यस्तै हुन्छ।
तपाईँहरूले पनि भोगिरहेको हो, देखिरहेको हो, हामीले पनि भोगिरहेको हो, सबैले देखिरहेको हो कि कुनै गाउँमा या तपाईँहरूकै गाउँमा कोही पनि शिक्षित व्यक्ति छ या कोही नानी पढ्नमा अत्यन्तै निपुण छन्, चाहे छोरा होस् या छोरी होस्, हाम्रो समाजले के भन्छ भने के साह्रो फुर्क्यो, के साह्रो फुर्कियो, फल्ना त यस्तो भयो। एउटा क्रिटिसिजम ज्यादा हुन्छ कम्प्लिमेन्टभन्दा ज्यादा, कम्प्लिमेन्ट हुँदैन। र हामीले कम्प्लिमेन्ट गर्नु सिक्नुपर्छ भन्ने चाहिँ मलाई आज लाग्छ। किनभने मेरो छोरा या मेरो छोरी त्यति ज्ञानी भएन होला, तर मेरो इष्टमित्रको छोरा या छोरी ज्ञानी हुँदाखेरि मैले किन फुर्के भनिरहनु। हाम्रो चाहिँ त्यो खालके एउटा मानसिकता रहेकोले गर्दाखेरि तपाईँहरू शिक्षित जमात अगाडि म यहाँ बोल्दैछु र यो कुरो, यो रूढिवादी कुरोहरूलाई चाहिँ हामीले चाँडै नै पन्साएर लानुपर्छ प्रत्येक गाउँघरमा भन्ने चाहिँ मेरो चाहना हो र यही कुरामा मात्रै विशेष म आज प्राथमिकता दिइरहेको छु। तपाईँहरूले पनि भोगिरहेको होला कि हामीले ज्यादा क्रिटिसिजम गर्छौँ, जे कुरोमा पनि क्रिटिसिजम मात्रै ज्यादा हुन्छ, कम्प्लिमेन्ट हामी गर्दै गर्दैनौँ। या मानौँ कसैले हामीले कसैलाई हामीले बेलुकी आइदिनुहोस्, तपाईँ खाना खाइदिनुहोस् भनेर डिनरतिर इन्भाइट गऱ्यौँ भने आउँछन् उहाँहरू, आएर खान्छन् पनि अनि जान्छन् पनि, तर घर गएर के भन्छ भने भोक लागेको थियो र मात्रै खाएको, तर नुन त अलिक ज्यादै थियो या अचारमा पिरो थियो, यो खालको कुरोहरू गर्छ। तर जे जस्तो होस् कम्प्लिमेन्ट दिने बानी बसाल्नु चाहिँ हाम्रो समाजलाई नितान्त आवश्यक छ क्रिटिसिजमभन्दा। त्यसले गर्दाखेरि यही कुरोहरूलाई लिएर नै म अगाडि बढ्दैछु र म तपाईँहरूलाई भन्छु कि यहाँ हाम्रो यही कलेजको नानी जसले माउन्ट एभरेस्टमा चढे, आज अघि मात्र अमर सरले मिलन सरको कुरा गर्नुभयो, तपाईँहरू पनि आज जुन जग्गामा पुग्नु भएको छ या कुनै एउटा सफल व्यक्ति या कोही सफल स्त्री या पुरुष त्यहाँ पुग्दाखेरि मान्छेले त्यो सफलतालाई मात्रै हेर्छ। अघि मैले खोज्दै थिएँ त्यो एउटा कोटेसन मेरोमा राम्रो थियो, त्यो थुप्रो त्यो ग्यालेरीमा फोटो भएकोले गर्दाखेरि निकाल्नु नै सकिनँ, मेरोमा 14-15 हजार फोटोहरू छ, त्यसले गर्दा निकाल्नु सकिनँ। एउटा राम्रो कोटेसन छ त्यहाँनिर अनि आर्ट पनि छ त्यहाँनिर। मानिसले के देख्छ भन्दाखेरि समुद्रदेखिको माथिको जुन एउटा स्नो एउटा हिमालको एउटा चुचुरा हुन्छ त्यसलाई मात्रै देख्छ, त्यो मुनि गहिराइमा के छ त्यो माथि सक्सेस हो, त्यो सफलता पाएको देख्छ। तर सफलता हुनुमा उसले कतिजनाको क्रिटिसिजम खायो होला, उसले कति सेक्रिफाइस गर्नु पर्यो होला, कति डेडिकेसन दिनु पर्यो होला, कति डिभोसन दिनु पर्यो होला, कति समस्याहरू झेल्नु पर्यो होला, त्यो हामीले हेर्दैनौँ। खालि एउटा सक्सेस शब्दलाई मात्रै हेर्छौँ, तर त्यो मुनिको 5-6वटा शब्दलाई चाहिँ हामीले हेर्दै हेर्दैनौँ। त्यो एउटा सफल व्यक्ति बनिनुमा उसले गरेको सेक्रिफाइस, उसले गरेको डिभोसन, उसले गरेको डेडिकेसन हामीले तौलिँदैनौँ। अनि जो सफल भएर जान्छ उसलाई फेरि क्रिटिसिजम गर्छ। आज यहाँकै नानी जसले माउन्ट एभरेस्टमा चढ्नुभयो, उहाँ आउँदाखेरि एयरपोर्टदेखि तपाईँ हामीले स्वागत गऱ्यौँ बाटोमा, उहाँहरूलाई खदामाला लगाइयो, धेरै सम्मानहरू पनि दिए, चौरास्तामा पनि दिइयो, अनि हामी खुसी भयौँ। त ती नानीहरूले माउन्ट एभरेस्टको चुचुरोमा पुग्दाखेरि अक्सिजन कमी भयो कि भएन, जिउमा घाउहरू भयो कि भएन, कतिवटा प्रब्लम फेस गरेर त्यहाँ पुग्यो होला, यो सोच्नु आवश्यकता छ। र आज सफल व्यक्ति भए हुँदाखेरि हाम्रोमा आलोचना ज्यादा आउँछ, अनि साथसाथै हाम्रो अलिकति आरिस गर्ने बानी, ईर्ष्या गर्ने बानी छ, त्यो त भयो म त भइनँ त भन्ने। अनि म हुनुको लागि उसले जसरी सेक्रिफाइस, डिभोसन, डेडिकेसन आदि गरेको छ त्यो सिक्नु चाहिँ अनिवार्य छ। एउटा छेउकै घरको व्यक्ति करोडपति छ र म चाहिँ पैसा कमाएको छुइनँ र म बसेको छुइनँ भने हामी त्यो करोडपतिको कमाएकोलाई चाहिँ हामीले ज्यादा आरिस गर्छौँ, तर उसले कसरी कमायो, कुन ट्यालेन्ट लगाएर कमायो त्यो चाहिँ सिक्दैनौँ फेरि। अनि त्यो सिक्नु आवश्यकता छ, यो कुराहरू छ। र म आज बेसी समय ज्यादा लिन चाहन्न, तथापि म नानीहरूलाई विशेष गरेर तपाईँहरूलाई म तपाईँहरूको दार्जिलिङको, म अरू बङ्गालको पनि भन्नु सक्दिनँ, म भारतको पनि भन्न सक्दिनँ, तर यो दार्जिलिङ पहाडको नानीहरूलाई, तपाईँहरू शिक्षित नानीहरूलाई म यो भन्न चाहन्छु, मैले आज यहाँ पुगेर तपाईँहरूको हातमा दार्जिलिङको भविष्य देखेको छु। तपाईँहरू आउनुपर्छ। हेर्नुहोस्, म जुन चौकीमा बसेको छु, जुन चेयरमा बसेको छु, केही समयको लागि हो। एक दिन मैले त्यो चौकी, त्यो चेयरबाट बिदा लिनुपर्छ अनि कुनै एक जग्गामा गएर म बास बस्नुपर्छ। तर दार्जिलिङ पहाडलाई समृद्ध बनाउनको निम्ति, दार्जिलिङ पहाडलाई राम्रो बनाउनको निम्ति, दार्जिलिङ पहाडको समाजलाई, हाम्रो जातिलाई, हाम्रो पहाडलाई राम्रो बनाउनको निम्ति म गए तापनि तपाईँहरू जस्तो शिक्षित जमात अगाडि आउनु आवश्यक छ। आज म आइडियोलोजिकली अनि प्रिन्सिपलको हैसियतले त्यस व्यक्तिसँग मेरो मेल खाँदैन, तथापि त्यो व्यक्तिको नाम मैले यहाँ तपाईँहरू स्टुडेन्ट भएकोले गर्दाखेरि म राख्न चाहन्छु। अनि ऊ पनि स्टुडेन्टै हो, तर 2 वर्ष अगाडि उसले एउटा भारतमा तहल्कै मचाइदियो, जो जेएनयुको स्टुडेन्ट लिडर कन्हैयाले तपाईँहरूको नानीहरूलाई मैले तपाईँहरूलाई भनेको, ऊ एउटा गरिब आमाको छोरा जसको महिनावारी आय 3000 रुपियाँ मात्र छ, अनि त्यस व्यक्तिको पिता प्यारालाइज भएर सिकिस्त छ, एउटा गरिब किसानको एउटा छोरा हो, उसको ब्याकग्राउन्ड लेफ्टिस्ट आइडियोलोजी र प्रिन्सिपलमा आधारमा छ। अहिलेको संसारले लेफ्टिस्ट आइडियोलोजी र प्रिन्सिपललाई एउटा रिजेक्ट, एउटा तिरस्कार गरिसकेको छ। तथापि मेरो पनि त्यो आइडियोलोजी र प्रिन्सिपलसँग मेरो पनि मेल त खाँदैन, तथापि मैले उसको आइडियोलोजीमाथि कुरा गरेको होइन, उसको प्रिन्सिपलमाथि कुरा गरेको होइन, तर एउटा स्टुडेन्ट भएर, एउटा गरिब परिवारबाट आएर जुन 2 वर्ष अगाडि भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू र यस्ता दिग्गज नेतृत्वहरूलाई एउटा युनिभर्सिटीबाट 48 घन्टाभित्रमा एउटा जुन चुनौती दियो, त्यो तपाईँहरू जस्तै विद्यार्थी थिए। आज म चाहन्छु दार्जिलिङ पहाडमा पनि कन्हैयाहरू जस्तो हाम्रो नानीहरू, भाइ बहिनीहरू जन्मिनुपर्छ, शिक्षित हुनुपर्छ। आज तपाईँहरूले जो शासन चलाउने व्यक्ति छ, जसले शासन चलाइरहेको छ, चाहे तपाईँले भारतदेखि बाहिर गएर विश्वको सबै देशहरूमा हेर्नुहोस्, उनीहरू शिक्षित छन्, कोही त डक्टरेट छन्, कोही केमा छन्, ठुल्ठुलो मान्छेहरू छन्। तर त्यसको जस्ट विपरीत, जस्ट अपोजिट हामीले यहाँ देख्छौँ। फेरि शिक्षित समुदाय चाहिँ राजनीतिमा आउनु धेरै डराउँछ। आज यहाँनिर नानीहरू आफ्नो आमा बाबाले पढाउँछ, सबैको एउटा सपना हुन्छ, एउटा स्ट्यान्डले कसैलाई सल्लाह गर्नु पाइनँ पनि, त्यो मेरो एउटा इन्डिभिजुअल स्ट्यान्ड थियो। अनि त्यो स्ट्यान्ड म पनि एउटा शिक्षित भएकोले गर्दाखेरि कुन कालो कुन सेतो, के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ त्यो सोचेकोले गर्दाखेरि त्यो स्ट्यान्ड लिएको हो। बेसक मेरो परिवारको ज्यान खतरामा थियो, मेरो ज्यान खतरामा थियो, तथापि मैले गर्नुपर्ने, मेरो परिवारलाई लिएर अगाडि जानुपर्ने काम मैले गरेको थिएँ।